प्रथम त यो यही प्रथम एउटा गीती एल्बम भनौँ, गीती म्युजिक भिडियो हो। र यसको निम्ति मैले कुनै उद्देश्य लिएर अघि बढेको पनि थिइनँ। अघि नै मैले त्यहाँभित्र पनि भनिसकेँ र आशा छ सबैले स्वीकारिदिनुहुन्छ होला भन्ने, किनभने यहाँनिर थुप्देन दाजु जसलाई मैले परिचय दिइरहनु पर्दैन, ख्यातिप्राप्त नै कलाकार हुनुहुन्छ, उहाँले मिठो आफ्नो आवाज दिनुभएको छ। र मेरो साथी अल्बर्ट गुरुङ जसले एरेन्ज गर्नुभएको छ, धेरै नै उहाँको पनि गीतहरू निक्लिसकेको छ। र म त एउटा नयाँ हुँ र त्यसमा मैले कुनै उद्देश्य लिएर या यो गर्छु यस्तो गर्छु भनेर छैन। त्यही हो, एउटा माने आर्मीहरूको बेसमा एउटा बनाएर जसले परदेश आफ्नो गाउँ छिमेकी छोडेर गएका हुन्छन्, कतिको बडीहरू फर्क्यो भने मृत्यु भएर शहीद भएर खबर आउँछ, माने घरको आफन्तहरूलाई भेट्नु पाउँदैनन् महिनौ महिनौसम्म। र त्यही व्यथालाई मैले अलिकति कोसिस मात्र गरेको, पूर्ण रूपले त आएको भएको छैन र भविष्यमा पनि योभन्दा अझ राम्रोहरू लिएर आउने कोसिस गर्छु। त्यही हो, अरू त्यही हो। अब शब्दकार भन्नाले नि भाइलाई भनिहालेँ, म त्यति साह्रो ख्याति प्राप्त लेखक पनि होइन। त मैले जो मलाई मनमा आयो त्यही लेखेँ। मेसेज चाहिँ यही दिन चाहन्छु कि यसको अब सिमाना भनेर एउटा मैले त्यो माने बोर्डरको जहाँनिर खट्छन् लड्छन् हाम्रो सैनिकहरू, उहाँहरूप्रति एउटा माया राखौँ। उहाँहरूले कति आफ्नो त्याग बलिदानहरू दिएर उहाँहरू हाम्रो रक्षाको निम्ति घन्टौँ घन्टौँ महिनौ महिनौ माने यस्तो यस्तो ठाउँहरूतिर बस्नुहुन्छ जहाँबाट कुनै साधन हुँदैन उहाँको घरहरूसँग एट्याच हुने या गफ गर्ने। त्यसैले गर्दाखेरि अब मेसेज चाहिँ यही दिन चाहन्छु कि हामीले हाम्रो फौजीहरूलाई पनि माया गरौँ, उहाँहरूप्रति सहानुभूति राखौँ। जसमा कि ट्रेनहरूतिर हेऱ्यौँ भने हामी एसीमा बसिरहेका हुन्छौँ, उहाँहरू माने कम्पार्टमेन्ट अब कतिजना आर्मी कम्पार्टमेन्ट छ तर कतिले नपाएर भुइँतिर बसिरहेका हुन्छन्, उहाँहरूको व्यथा पनि हामीले बुझौँ। त्यही हो, त्यही मेसेज दिन चाहन्छु कि हामी उहाँहरूप्रति एउटा माया राखौँ। बेसी त भन्न चाहन्न, त्यति नै।
यो गीत जे होस् एउटा फौजीमाथि छ है, जस्तो अब घरबाट आफ्नो आफ्नो फ्यामिलीबाट कोही सबै जान्छ र गएर अब आफ्नो गाउँ छोडेर जाने है, र त्यसमाथि नै छ। हुन त पहिला सुनेकै टाइपको गीत त अलिकति फरक किसिमले चाहिँ अलिकति पस्किने चाहिँ हामीले प्रयास गरेको छौँ हो। यो फौजीमाथि छ यो गीत चाहिँ। सङ्गीत विजय शर्मा, एरेन्जमेन्ट हाम्रो अल्बर्ट गुरुङ र गाउनु चाहिँ मैले गाएँ। गीत जे होस् मिठो बनेको छ, शब्द पनि राम्रो छ, सङ्गीत राम्रो छ। जुनै पनि राम्रो कुरोलाई चाहिँ मलाई लाग्छ दर्शकहरूले रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई है। र मेरो गीत पहिलाको गीतहरूलाई यहाँले धेरै रुचाउनु भएछ र यसलाई पनि हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
यो सिमाना चाहिँ खासमा कहाँबाट सुरु भयो भने हाम्रो विजय शर्मा चाहिँ शब्द सङ्गीत उहाँको हो। र आजभन्दा यहाँ झन्डै 2-3 महिना अगाडि विजयबाट एउटा सानोबडे मैले कल पाएँ अनि उसले यही गीतलाई चाहिँ रेकर्डिङ गर्नुको लागि प्रयास गरिरहेको थियो। र फर्स्ट मैले सुन्दाखेरि नै अब यो गीत एकदमै अलिकति आधुनिक बेसमा भएको र अलिकति मेरो जोइन भयो भने म त अलिकति वेस्टर्नपट्टि छु, तपाईँले चिन्नुहुन्छ, म म्याच ब्यान्ड भन्छ म है। र मेरो जोनदेखि अलिकति डिफ्रेन्ट पऱ्यो र पनि मैले मेरो कोसिस योपट्टि आउने मलाई इच्छा पनि लाग्छ होइन, यो सङ्गीत गर्नु। र मैले फर्स्ट सजेसन नै मैले थुप्देन भोटियाको नाम दिएँ र उहाँलाई गाउनु लाएर र एकपल्ट कसो हुन्छ अलिकति इस्टर्न बेसमा अरेन्जमेन्ट गरेर यसलाई एकताल निकाल्ने ट्राई गरौँ भनेर हामीले रिसेन्टली एक महिना भयो रेकर्डिङ सकेर हामीले यसलाई प्रोसेसमा छ अहिले। र आज चाहिँ सानो एउटा विमोचन कार्यक्रमहरू भइरहेछ।
Albert Gurung, lyrics Vijay Sharma. So please be seated. Please be seated.
अब मलाई बिरानो भयो यो मेरो गाउँघर, अब मलाई बिरानो भयो यो मेरो।
देशको रक्षा गर्नु जाँदैछु रुवाई गाउँ घर, रुवाई गाउँ घर। नरुनु आमा शहीद भए सिमाना कुर्दै कुर्दै, तिम्रो दुधको ऋण चुकाउन जितुला बैरी सबै। ओ नरुनु आमा शहीद भए सिमाना कुर्दै कुर्दै, तिम्रो दुधको ऋण चुकाउन जितुला बैरी सबै। अब मलाई बिरानो भयो यो मेरो गाउँ घर। आशा र खुसी दिलमा राखी बस्नु है पर्खेर, ए मेरी आमा लिएर तकमा आउनेछु फर्केर। आशा र खुसी दिलमा राखी बस्नु है पर्खेर, ए मेरी आमा लिएर तकमा आउनेछु फर्केर। अब मलाई बिरानो भयो यो मेरो गाउँ घर, देशको रक्षा गर्नु जाँदैछु रुवाई गाउँ घर, रुवाई गाउँ घर, हो रुवाई गाउँ घर।
प्रथम त यो यही प्रथम एउटा गीती एल्बम भनौँ, गीती म्युजिक भिडियो हो र यसको निम्ति मैले कुनै उद्देश्य लिएर अघि बढेको पनि थिइनँ। अघि नै मैले त्यहाँभित्र पनि भनिसकेँ र आशा छ सबैले स्वीकारिदिनुहुन्छ होला भन्ने, किनभने यहाँनिर थुप्देन दाजु जस्तो जसलाई मैले परिचय दिइरहनु पर्दैन, ख्यातिप्राप्त नै कलाकार हुनुहुन्छ, उहाँले मिठो आफ्नो आवाज दिनुभएको छ। र मेरो साथी अल्बर्ट गुरुङ जसले एरेन्ज गर्नुभएको छ, धेरै नै उहाँको पनि गीतहरू निक्लिसकेको छ। र म त एउटा नयाँ हुँ र त्यसमा मैले कुनै उद्देश्य लिएर या यो गर्छु यस्तो गर्छु भनेर छैन। त्यही हो, एउटा माने आर्मीहरूको बेसमा एउटा बनाएर जसले परदेश आफ्नो गाउँ छिमेकी छोडेर गएका हुन्छन्, कतिको बडीहरू फर्क्यो भने मृत्यु भएर शहीद भएर खबर आउँछ, माने घरको आफन्तहरूलाई भेट्नु पाउँदैनन् महिनौ महिनौसम्म। र त्यही व्यथालाई मैले अलिकति कोसिस मात्र गरेको, पूर्ण रूपले त आएको भएको छैन र भविष्यमा पनि योभन्दा अझ राम्रोहरू लिएर आउने कोसिस गर्छु। त्यही हो, अरू त्यही हो। अब शब्दकार भन्नाले नि भाइलाई भनिहालेँ, म त्यति साह्रो ख्याति प्राप्त लेखक पनि होइन। त मैले जो मलाई मनमा आयो त्यही लेखेँ। मेसेज चाहिँ यही दिन चाहन्छु कि यसको अब सिमाना भनेर एउटा मैले त्यो माने बोर्डरको जहाँनिर खट्छन् लड्छन् हाम्रो सैनिकहरू, उहाँहरूप्रति एउटा माया राखौँ। उहाँहरूले कति आफ्नो त्याग बलिदानहरू दिएर उहाँहरू हाम्रो रक्षाको निम्ति घन्टौँ घन्टौँ महिनौ महिनौ माने यस्तो यस्तो ठाउँहरूतिर बस्नुहुन्छ जहाँबाट कुनै साधन हुँदैन उहाँको घरहरूसँग एट्याच हुने या गफ गर्ने। त्यसैले गर्दाखेरि अब मेसेज चाहिँ यही दिन चाहन्छु कि हामीले हाम्रो फौजीहरूलाई पनि माया गरौँ, उहाँहरूप्रति सहानुभूति राखौँ। जसमा कि ट्रेनहरूतिर हेऱ्यौँ भने हामी एसीमा बसिरहेका हुन्छौँ, उहाँहरू माने कम्पार्टमेन्ट अब कतिजना आर्मी कम्पार्टमेन्ट छ तर कतिले नपाएर भुइँतिर बसिरहेका हुन्छन्, उहाँहरूको व्यथा पनि हामीले बुझौँ। त्यही हो, त्यही मेसेज दिन चाहन्छु कि हामी उहाँहरूप्रति एउटा माया राखौँ। बेसी त भन्न चाहन्न, त्यति नै।